नक्कली शैक्षिक प्रमाणपत्रधारी 36 चिकित्सकलाई हिरासतमा राखी थप अनुसन्धानका लागि आइतबार काठमाडौँ जिल्ला अदालतले केन्द्रीय अनुसन्धान ब्युरोलाई 5 दिनको समय दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र नेपाल मेडिकल काउन्सिलले चिकित्सा क्षेत्रमा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी काम गरिरहेका चिकित्सक विरुद्ध थालेको अपरेसन क्वाकका क्रममा ठूलो संख्यामा नक्कली प्रमाणपत्रधारी डाक्टर पक्राउ परेका हुन्।
मेडिकल प्रोफेसन चाहिँ तपाईँको जनताको स्वास्थ्यसँग जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको हुनाले त्यहाँ चाहिँ त्यस्तो खालको गतिविधि त्यो जनताको जीवनमा खेलवाड हुने खालको स्थितिको हुनु भएन भनेर आम रूपमा आवाज पनि उठिरहेको र यसमा थुप्रै कम्प्लेन्ट्सहरू पनि आएको हुनाले चाहिँ हामीले चाहिँ अरू सम्बन्धित निकायहरूसँग मिलेर यो चाहिँ नि अपरेसन क्वाक भन्ने चलाएका हौँ। र यसमा अहिले लेटेस्ट हाम्रो चाहिँ अपरेसनमा चाहिँ 36 जना त्यस्ता डाक्टरहरूलाई हामीले चाहिँ नियन्त्रणमा लिएर यो कानुनी प्रक्रियामा चाहिँ अगाडि बढाएका छौँ।
अपरेसन क्वाक अन्तर्गत सीआईबीले शुक्रबार र शनिबार काठमाडौँबाट 8 पुरुष र 5 महिला सहित 13, चितवनबाट 2 पुरुष र 1 महिला सहित 3, ललितपुरबाट 2, पोखराबाट 1, वीरगञ्जबाट 9, विराटनगरबाट 3, जनकपुरबाट 2, कास्कीबाट 1, झापाबाट 1 र दाङबाट 1 जना गरी 36 नक्कली चिकित्सकलाई पक्राउ गरेको हो। यसरी पक्राउ परेका 36 मध्ये 30 पुरुष र 6 महिलालाई आइतबार प्रहरीले न्यायिक हिरासतमा राख्न अनुमतिका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। उनीहरूले एमबीबीएस अध्ययनका लागि नक्कली प्रमाणपत्र पेश गरेको सीआईबीको दावी छ। यता नेपाल चिकित्सक संघले भने चिकित्सक पक्राउको विरोध गरेको छ, तर प्रहरीले भने पर्याप्त प्रमाणका आधारमा पक्राउ गरेकाले विरोध गर्नुको अर्थ नहुने बताएको छ।
अब कस्तो विरोध मैले बुझाएको छैन, म पनि आश्चर्यमा छु, किनभने उहाँहरूले त त्यो चिकित्सा सङ्घले त यसमा सहयोग पुर्याउनु पर्ने, उहाँहरूले त हामीसँग आएर ल हामी त एकदम खुसी छौँ, तपाईँहरूले चाहिँ यो क्लिनअप क्याम्पेन गरिदिनु भयो, हामी पनि सहयोग गर्न तयार छौँ भनेर उहाँहरू आउनुपर्ने हो। मलाई किनभने उहाँहरूको जिम्मेवारी मुलुकप्रतिको, उहाँ फेरि विद्वत एउटा चाहिँ त्यो राष्ट्रको चाहिँ नि डाक्टर भनेको त अत्यन्त माथिल्लो लेभलको चाहिँ नि एउटा भनौँ न चेतनाको लेभल पनि अत्यन्त माथि भएको लेभल भएको हुनाले उहाँहरूले यस्तो खालको कुरा उठाउनु चाहिँ मलाई दुःखदायी, यो चाहिँ दुर्भाग्यपूर्ण भन्ने लाग्छ। किनभने यो तपाईँको चाहिँ नि हिजो हामीले हेरेका छौँ नि इतिहास चाहिँ नि ट्याक्सीमा चाहिँ नि मिटर जथाभावी चलाएर चाहिँ नि ठग्न पाइएन भनेर चाहिँ नि आन्दोलन गरेका इतिहास पनि छ। ट्याङ्करवालाहरूले चाहिँ नि चोर ट्याङ्करको तेल चोरी गर्न पाइएन भनेर आन्दोलन गरेको इतिहास पनि छ। त्यहाँदेखि यस्ता खालका गतिविधिहरूले चाहिँ नि वास्तवमा यो व्यावसायिकतामा डाक्टरको प्रतिष्ठामा नै आँच आउने कुरा।
पक्राउ परेका नक्कली प्रमाणपत्रधारी डाक्टर नाम चलेका सरकारीदेखि निजी अस्पतालहरूमा कार्यरत रहेको प्रहरीले जनाएको छ। नेपालका विभिन्न अस्पतालहरूमा कार्यरत झन्डै 17,000 चिकित्सकको प्रमाणपत्र छानबिन भइरहेकाले अझै पक्राउ पर्न सक्ने देखिएको छ। यसअघि पनि केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेका 19 नक्कली डाक्टरमध्ये 18 जना धरौटी बुझाएर रिहा भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।